कञ्चनपुरकी बालिका निर्मला पन्त हत्या भएको 6 वर्ष बितिसक्यो, तर नेपाल प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन। समयसँगै सेलाएको यो प्रकरण अहिले पुनः चर्चामा छ। प्रहरीले पुनः एक समिति नै गठन गरेर यसको सूक्ष्म अध्ययन थालेको छ।
कञ्चनपुरकी 13 वर्षीया बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्षभन्दा बढी समय बित्दा पनि प्रहरी उक्त प्रकरणको दोषी पत्ता लगाउन सकेको छैन। 6 वर्षको अवधिमा उक्त प्रकरण छानबिनका लागि 11वटा समिति गठन भए, तर प्रहरी अभियुक्तसम्म पुग्न सकेन। यसले प्रहरी संगठनकै अनुसन्धानमा पनि धेरै प्रश्न उठेका छन्। समयसँगै गुमनाम बनेको यो प्रकरण अहिले पुनः चर्चामा छ। एक व्यक्तिले आफू निर्मला पन्त हत्याको प्रत्यक्षदर्शी भएको र हत्यामा संलग्न 3 जनाको नाम पनि बताइदिन सक्ने दावी गरेपछि यो घटना पुनः सतहमा आएको हो। नेपाल प्रहरीले पुनः एकपटक निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि नयाँ समिति गठन गरेको छ। नयाँ बनेको समितिले यसअघि निर्मला हत्या प्रकरणमा भएका सबै अनुसन्धान प्रतिवेदनको सूक्ष्म अध्ययन गर्नेछ।
हामीले र पुराना समिति अनुसन्धान चाहिँ समितिहरूले पत्ता लगाएका, कन्क्लुड गरेका निष्कर्षहरूलाई पनि हामीले सूक्ष्म हिसाबले अनुसन्धान अगाडि बढाउँछौँ। हामी फिल्डमा जान्छौँ। हामीले देखिने गरेर भन्दा पनि नदेखिने हिसाबमा, सूक्ष्म हिसाबमा यसको अनुसन्धान प्राविधिक रूपमा अगाडि बढाइरहेका छौँ। हाम्रो चाहिँ टेक्निकल पर्सनहरू पनि डिप्लोय भएका छ, फिल्डमै छन्। अहिले पनि हाम्रो टेक्निकल पर्सनहरू फिल्डमै छन्। हाम्रो चाहिँ सिआइबीको टोलीहरू पनि फिल्डमै छ, काम गरिरहेको छ।
समितिमा केन्द्रीय प्रहरी कार्यालय, अपराध अनुसन्धान महाशाखा तथा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संयुक्त रूपमा अध्ययन गर्ने बताइएको छ। 7 सदस्यीय समितिमा अपराध अनुसन्धान विभागका उच्च अधिकृत पनि सदस्य छन्। यसअघि गठन भएका छानबिन समिति भन्दा अबको समितिले निष्कर्षमा पुग्नका लागि प्रहरीले प्रत्यक्षदर्शी भनिएका व्यक्तिको अभिव्यक्तिलाई आधार बनाएर पनि केही नयाँ तथ्य निकाल्न सकिने पूर्व एआईजी विश्वराज पोखरेलको भनाइ छ।
जो जसमाथि शङ्का देखिएको थियो त्यो विषयमा अनुसन्धान हुँदाखेरि प्रमाण सङ्कलन हुन नसकिरहेको अवस्थाहरू हुनसक्छ। हैन, कहिले कहिले हामीले अन्दाज गरेका हुन्छौँ, यो ठाउँमा यो समयमा यो मान्छेले गरेको हुनसक्छ, अन्दाज गरेका हुन्छौँ, तर अन्दाज गरेकै भरमा त पुग्दैन। त्यो मान्छेलाई ल्याएर अनुसन्धानमा भित्र अनुसन्धानको ट्र्याकमा राख्नको लागि त केही प्रमाणहरू, इभिडेन्सहरू सङ्कलित हुनुपर्छ। जस्तै अहिले मैले तपाईँलाई भने कि कुनै मान्छेको नाम कहीँबाट आएको छ भने त्यो मान्छे त्यो दिन त्यो ठाउँमा त्यो घटनाको छेउछाउमा उसको लोकेसन देखिँदै देखिँदैन, त्यसलाई देख्ने कोही छ कि छैन, त्यो मान्छे त्यहाँ गएको हो कि होइन, घटनाको समयमा त्यतातिर लोकेसनमा थियो कि थिएन भन्ने कुरा हेरेर त्यहाँ म गएको थिएँ भन्ने देखियो, उसले त्यो भन्यो भनेदेखि त अब गएको थियो, किन गएको थियो सबै कुराहरू त्यसपछि त अनुसन्धान अगाडि ट्र्याक बढिहाल्छ नि।
11वटासम्म समिति गठन भएर पनि अभियुक्त पत्ता लगाउन नसक्दा यो प्रकरण प्रहरी संगठनमै कालो धब्बा बनेर बसेको छ। अहिले पुनः चर्चामा आएसँगै नयाँ सिराबाट अनुसन्धान गर्न प्रहरीले सक्रियता देखाएको छ। गम्भीर भएर अनुसन्धान हुने हो भने अझै पनि यो प्रकरणको पट्टाछेप हुन सक्ने सुरक्षा क्षेत्रका जानकारहरू बताउँछन्।